भैरवाका उद्योगी तथा समाजसेवी स्वर्गीय प्रह्लादकुमार अग्रवालको व्यक्तित्व, जीवनी र प्रयास तथा सामाजिक योगदानलाई समेटिएको सरलता आदर्श प्रह्लादकुमार अग्रवाल नामक पुस्तकको विमोचन भएको छ। बिहिबार 2 दशक अघि देहावसान भएका अग्रवालको जीवनीसँग सम्बन्धित पुस्तकको लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्य, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, स्वर्गीय अग्रवालका सुपुत्र राजेश कुमार अग्रवालले विमोचन गरेका हुन्। पुस्तकको विमोचन समारोहमा विभिन्न वक्ताले स्वर्गीय अग्रवालको बहुपक्षीय योगदानको बारेमा चर्चा गरेका थिए। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले कतिपय व्यवसाय थालेको 1-1.5 वर्षमै खोज्ने अनुरूपको प्रतिफल आएन भन्दै बर्बाद भयौँ र सडकमै आयो भनेर आत्तिने व्यवसायका लागि सरलता आदर्श प्रह्लादकुमार अग्रवाल पुस्तक प्रेरणाको स्रोत बन्ने बताए।
बिजनेस थालनी गरेको 90 वर्षको अवधिमा यो उचाइमा पुग्न त सकिँदो रहेछ नि। अहिले हाम्रा कतिपय व्यवसायी साथीहरू व्यवसाय सुरुवात गरेको 1.5-2 वर्ष भएको छैन, हामी आइदिएर अनि हामी सडकमै पुग्यौँ भन्ने पनि गर्छ। त्यसले गर्दा यो पुस्तक आज विमोचन पनि गरेका छौँ। यो पुस्तक एउटा व्यवसायीहरूको निम्ति पनि यो एउटा प्रेरणाको स्रोत बन्नेछ भन्ने कुरामा मैले विश्वास लिएको छु।
आचार्यले अग्रवालको औद्योगिक तथा समाजसेवाको यात्रालाई छोरा राजेश अग्रवालले सफलताका साथ अगाडि बढाएको भन्दै प्रशंसा पनि गरे।
बुवाबाट जुन उहाँले प्रेरणा प्रदान गर्नुभएको थियो, त्यो बुवाको प्रेरणालाई निरन्तरता दिने त्यो सोच र उद्देश्य राखेर आज यो मुलुकै एउटा आफूलाई सफल व्यवसायीको रूपमा आफूलाई खडा गर्दै अगाडि बढ्नको निम्ति उहाँले जुन कोसिस गरिरहनु भएको छ, त्यो सम्पूर्ण प्रेरणाको स्रोत भनेको उहाँकै बुवा प्रह्लाद अग्रवालको हो भन्ने मेरो आफ्नो बुझाइ रहेको छ।
पूर्व गृहमन्त्री तथा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य बालकृष्ण खाँडले स्वर्गीय अग्रवाल जीवनको छोटो कार्यकालमै सामाजिक क्षेत्रमा समेत महत्त्वपूर्ण कार्य सम्पादन गर्न सफल व्यक्तित्व भएको बताए।
वास्तवमा नेपालको उत्थान, विकास, पहिचान र समृद्धिका लागि नेपालमा विभिन्न व्यवसायिक घरानाहरूको धेरै ठुलो योगदान छ। त्यसमा हाम्रो विभिन्न उतार चढावका बावजुद पनि नेपालको विकासमा अग्रणी भूमिका निर्वाह गरिरहनुभएका नथमल अग्रवालजी, गौरीशङ्कर अग्रवाल दुवै परिवारका उत्तराधिकारीहरूले, सदस्यहरूले तपाईँहरूले जुन सत्प्रयास गरिरहनु भएको छ, सत्कार्य गरिरहनु भएको छ, वास्तवमा समाजको तर्फबाट, राज्यको तर्फबाट हामीहरूले तपाईँहरूलाई सदैव सम्मान गरिरहनुपर्छ, साथ दिइरहनुपर्छ।
लुम्बिनी प्रदेशका युवा तथा खेलकुद मन्त्री सन्तोष कुमार पाण्डेले स्वर्गीय अग्रवालले भैरवा क्षेत्रको शिक्षा, स्वास्थ्य लगायतका सामाजिक क्षेत्रमा देखाएको योगदान अविस्मरणीय रहेको बताए।
उहाँहरूले शिक्षा, स्वास्थ्य, उद्योग, व्यवसाय विभिन्न क्षेत्रमा उहाँले गरेका सहयोग, उहाँले देखाएका सदाशयता यो हामी सबैले थाहा पाएका छौँ। र हामीले सिक्नुपर्ने भनेको अहिलेको समयमा हामी लामो बाँच्न चाहन्छौँ तर केही गर्न चाहँदैनौँ। सरलताका उहाँबाट प्रतीक भन्ने कुरा हामी बुझिरहेका छौँ। उहाँबाट सिक्नुपर्ने, उहाँका विचारबाट सिक्नुपर्ने, विभिन्न व्यक्तिले उहाँको आत्माका शान्तिका पनि कुरा गरे, मैले भने उहाँका विचारका कुरा गरौँ। र हामीले उहाँबाट धेरै कुरा प्रेरणा लिएर आफ्नो जीवनमा कार्य सम्पादनमा हामीले यसलाई कार्य सम्पादनमा समावेश गऱ्यौँ भने निश्चित रूपमा हामी पनि लक्ष्य प्राप्त गर्न सक्छौँ।
बुबाको बारेमा तयार पारिएको पुस्तक तथा समावेश गरिएको विषयवस्तुले आउने पुस्तालाई सही मार्गदर्शन देखाउने स्वर्गीय अग्रवालका सुपुत्र राजेश कुमार अग्रवालले बताए।
मेरा पूजनीय स्वर्गवासी पिता प्रह्लादकुमार अग्रवालको पदचाप एवं उहाँले देखाएका मार्गदर्शन, उहाँले म लगायत मेरो परिवारमा छोडेर जानुभएका स्मृति, उहाँका असल कार्यका सम्झनाहरू, उहाँले सिकाएका समाजप्रतिका उत्तरदायित्वहरूलाई स्मरण गर्दै हामी आज यहाँसम्म आइपुगेका छौँ। यो स्थिति प्राप्त गर्नको लागि हामी पछाडिका पुर्खाहरूले कस्ता कस्ता मेहनत गरेका छन्, कस्ता कस्ता परिश्रम गरेका छन् र उहाँहरूको कस्तो एउटा नीति नियम थियो व्यापारप्रति, इमान्दारीप्रति र कस्तो उहाँहरूको कर्मठ पूर्व जीवन थियो, त्यो सबै चिज पार गरेर आज हामी यो ठाउँमा पुगेका छौँ। यसलाई बहुत सहजै लिनु हुँदैन। आगामी दिनमा यो जुन विश्वास र इज्जत हाम्रो बाबुबाजेहरूले यति मुस्किलले कमाएर यहाँ पुगेका छन्, यसलाई निरन्तरता दिनको लागि उहाँहरूले पनि त्यो आचरणलाई कायम गर्नुपर्छ र त्यसलाई चाहिँ नि आउने दिनहरूमा जिम्मेदारीको बोध सम्झेर चाहिँ नि त्यसलाई झन् राम्ररी रूपमा प्रस्तुत हुन सक्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ।
पुस्तकमा स्वर्गीय प्रह्लादको जीवनी, चक्र, समाजसेवा, उद्यम, साथीभाइसँगको अनुभूति समेटिएको छ। स्वर्गीय प्रह्लाद अग्रवाललाई आम भैरवावासीले उद्योगी व्यवसायका साथसाथै मिलनसार, सहयोगीको साथमा दयावान व्यक्तित्वको रूपमा चिन्ने गर्छन्। स्वर्गीय अग्रवालले भैरवा क्षेत्रको शैक्षिक, धार्मिक, स्वास्थ्य लगायतका क्षेत्रमा लगानी गरेर ठूलो योगदान पुर्याएका छन्।